भ्लगमा तपाईहरुलाई welcome छ साथीहरू।
र साथीहरू सबैजनालाई नमस्कार छ। आज भने मैले माल्टादेखि बार्सिलोनासम्मको यात्राको क्रममा भएका भिडियोहरू तपाईहरू समक्ष देखाउने कोसिस गरिरहेको छु।
लाइक कमेन्ट सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। दैनिक जस्तो मैले भिडियोहरू अब अपलोड गर्ने कोसिस गरिरहेको छु।
हेरेर प्रतिक्रिया दिनुहोला है त।
त्यही है त। कता
उताबाट नि
कहाँ जानलाई?
भित्रकै उसमा जानु, यहीँबाट हो त।
यहीँबाट जाने हो नि?
हामी यस्तो यहीँबाट गएको।
अँ ल, यहाँ काम पनि गरिरहेछन्, हिरोको इन्ट्री हुँदैछ। लाउरे आउनुभयो, लाउरे। ल केटाहरू हिँड अगाडि यता। ल हामी चाहिँ ट्याक्क लाएर जाँदैछौँ है। ल साथीहरू, यस्तो छ, यस्तो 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 भित्र छिरियो। सिधै उता होइन, उता हामी यता जानु पर्दैन। ल सेक्युरिटी चेक पनि भयो। हामी चाहिँ अब ट्याक्क लाएर गेट कति बेला खुल्छ, गेट खुलेपछि बल्ल यस्तो छ है। बसमा चढियो ल प्लेनमा जानलाई। ए ल अब प्लेनमा चढ्ने बेला भयो है। हामी चाहिँ भर्खरै बसबाट झरियो, अब प्लेनमा यता अरे। ल ओ केटा, हामी चाहिँ ट्याक्क अब बार्सिलोना जाँदैछौँ तिनजना भएर ट्याक्क लाएर अब प्लेनमा जाने हो।
ल साथीहरू, हाम्रो प्लेन चाहिँ ठ्याक्कै टेकअफ भइसकेको छ। मैले चाहिँ यो भिडियो चाहिँ यहाँनिर रेकर्ड गरिराखेको छु। यति बेला माल्टाको इन्टरनेसनल एयरपोर्ट लुवाबाट हाम्रो प्लेन टेकअफ भइसकेको छ र यहाँनिर भिडियोमा मैले हल्का जुम गरेर देखाउने कोसिस गरिरहेको छु यहाँको भ्यू है। यो चाहिँ सायद रक्सारतिरको हो कि बिर्किकाराको होला सायद। र यो चाहिँ फेरि उता बार्सिलोना ल्यान्ड हुनुभन्दा अगाडि केही समय अगाडि पनि रेकर्ड गरेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। अहिले चाहिँ यस्तो देखिएको छ। यहाँनिर चाहिँ डाँडा काँडाहरू होइन, जङ्गलहरू, नदीहरू, नदीभन्दा त्यस्तो हुँदैन, सानो सानो खोलाहरू पनि यस्तो रहेछ। हेर्दाखेरि हिमालहरू पनि धेरै।
ल केटाहरू चाहिँ यहाँ अहिले भर्खरै झरिसकेको अवस्था छ है साथीहरू। ल सायद अर्को साइड हो कि जस्तो लाग्यो यार। ए होइन होइन, ठिकै होला। अगाडि म्याकडोनाल्ड्सबाट तल जाने हो। झुक्किन्छु क्या म फेरि यार, म फेरि झुक्किन्छु। यस्तो छ है, हुँदैन। अनि ल भर्खरै झरियो यार यहाँ, के अरे बार्सिलोना झरेको।
एकदम सकुशल यात्रा भयो, आरामदायी पनि भयो, मजाले आइयो।
चक्लेट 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 खाने अहिले यिनीहरूलाई चक्लेट दिनु पऱ्यो।
निदाइयो त म त मजाले निदाइ।
म नि घुर्नु त घुरिनस्।
खै के थाहा,
निदाएछौ?
निदाएको छु म त यार।
कस्तो भयो अरे कुदायो
कति फास्ट हिँडेर
वाकाला चाहिँ भयो के हो? यति लामो हुन्छ नि हो, उही परसम्म हुन्छ। ल रातिको अहिले ठ्याक्कै 12:30 भयो होइन। हामी चाहिँ अझै पनि स्टिल बसमा ट्राभल गर्दैछौँ। हाम्रो सुब्बा सोल्टी पुरा उता पारामा हुनुहुन्छ। माइला फेरि यतातिर गमक्क छ पुरा जस्तो। म त अब यता भइहालेँ, म चाहिँ एकदम बुढीको काखमा बसिरहन्छु। ए सिमी, यहाँ भ्लग बनिरहेको छ अनि के गर्ने? हिँड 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 हिँड। हिजो त खुब डराइरहेको थियो।
ल कति धेरै हो मान्छेहरू त्यहाँ आएर बसेको। यस्तो छ ट्याक्क लाएर हामी चाहिँ ल स्पानिया भन्ने ठाउँमा आइपुग्यो। स्पानिया त्यहाँ टन्नै मान्छेहरू छ है। सनसेट हेर्न बस्या हो कि के हो थाहा छैन। महिलाहरू त छ। यस्तो छ, यस्तो हरियाली रुखहरू छन् ठुल्ठुला, मान्छेहरू टन्नै बसेका छन् त्यहाँ। यो पानीको यहाँ फोका निस्किन्छ अब त्यही हेर्नलाई होला मान्छेहरू टन्नै बसिरहेको छन्।
फोटो हान त।
दामी आएको छ सिन हेर है। बबाल पानीको फोरा निस्क्यो है। ओइ ओहो ओए ल ओए ल दामी यार। ल पानीको फोरा हेर्ने मान्छेहरू यति धेरै आएन है। हामी त अलिकति हेऱ्यो, बरु यहीँ राम्रो आएको छ बरु पानीको फोरा त यहाँ तल यो वाक्क लाएर यस्तो दामी आएको छ। ल अहिले हामी चाहिँ यो साग्रादा फेमिलिया भन्ने ठाउँमा आएको छौँ होइन। यहाँको चाहिँ एकदम यो एकदम प्रसिद्ध के अरे चर्च साग्रादा फेमिलियाको होइन। यहाँ चाहिँ एकदम बढी मात्रामा टुरिस्टहरू आउँछ हेर्नलाई। केटा कुन बियर हो? लुक्ला गरे,
लुक्ला रे हौ, म त बल्ल
लुक्ला बियर।
त्यो त लुक्ला त माल्टाको एयरपोर्ट होइन।
भाइ पनि माल्टाबाटै आएको हो।
हजुर।
त्यही त, अस्ति नै आएको थियो कि एकचोटि भाइसँग। वेटर भाइ पुरा सर्भिसमा छौँ।
ल नेपाली टेस्ट धेरै पछि बियर चाहिँ माल्टामा पनि छ तर खाइएको छैन। टुबोक पाउँछ माल्टामा चाहिँ, पाउँछ नि, टुबोक पाउँछ।
टुबोक पाउँछ?
यहाँ चाहिँ अब यो लुक्लाई म चाहिँ फर्स्ट टाइम होला नेपालमा हामी हुँदा थिएन।
ल है ल, अहिले चाहिँ हामी यता गोलोरिसतिर छौँ होइन। सेट्ट लाएर घुमघाम चलिरहेछ। अब भोलि चाहिँ हामी फर्किने कुरा हो होइन। यस्तो छ साथीहरू। ल
कस्तो पाउँछ पाली हो यो
है ल, म त झोलासोला बोकेर हिँडिसकेँ होइन। अब भोलि घर फर्किने, त्यही भएर यहाँ यसो भिडियो पनि बनाइदिउँ भनेर होइन। भिडियो त बनाउनै पर्छ होइन, भइरहेको छ, त्यही हो कुरा है। ल यो चाहिँ पछाडिको भ्यू पनि देखाउनु पर्ने हुन्छ होइन दर्शक श्रोतावृन्दहरूलाई। तपाईँहरूले यो मेरो पछाडिको ब्याकग्राउन्डको चाहिँ भ्यू भनेको चाहिँ यो स्पेनको ग्लोरिज भन्ने ठाउँ है, बार्सिलोनाको सरी। ट्याक्क तपाईँहरू आउँदाखेरि एकचोटि घुम्न सक्नुहुन्छ, एकदम राम्रो ठाउँ छ। ल त्यही है त साथीहरू। ल एकदम लिफ्टको सुविधा छ, जहाँ गए पनि ट्याक्क लगाएर यस्तो बस्ने हो, सरर लिफ्टमा हिँड्ने बानी है।
जता पनि बाहिर बाटो
आहा कस्तो दामी छ है।
जता त बनेको थाहा।
लिफ्ट छ, ट्रेन छ होइन, अनि बस, मेट्रो सब कुराको सुविधा छ यहाँ होइन। एकदम राम्रो छ होइन।
प्लेन हेलिकप्टर
प्लेन, हेलिकप्टर, प्लेनमा भन्दा छिटो चाहिँ ट्रेनमा चाहिँ हामी ट्राभल गर्न सक्छ है यहाँ मड्रिडमा।
सी
मड्रिडबाट बार्सिलोना, बार्सिलोनाबाट मड्रिड, भ्यालेन्सिया होइन, कता कता तपाईँलाई जान मन लाग्छ होइन। कास्पे तपाईँहरूले युज गर्न सक्नुहुन्छ। यातायातको चाहिँ एकदम राम्रो छ यहाँ है, सुविधा छ। अनि त्यसपछि
यहाँ
त्यही हो है साथीहरू। ल यस्तो खालको यो माल्टामा जस्तै खालको यो यस्तो हुन्छ के अरे मेट्रो कार्ड, प्याट्ट पार्ने अनि स्याट्टै हिँड्ने यस्तो खालको हुन्छ।
यस्तो सिक्नुपर्छ होला भित्र।
यस्तो छ आज ट्याक्क लगाएर मेट्रोमा हामी चाहिँ स्याट्ट लाएर मेट्रोमा जाँदैछौँ। भर्खर हामी ट्रेनबाट झऱ्यो होइन, यो ट्रेन पनि गइहाल्यो। हामीहरू अर्को ट्रेनमा चेन्ज गर्दैछौँ है। यस्तो कुद्छ यो, गोली हान्छ गोली। ल हामी चाहिँ अर्को ट्रेनमा चढ्नलाई भर्खर भर्खर चाहिँ झऱ्यो होइन।
भनिदिउँ के चढ्ने हो।
अब चाहिँ हामी L5मा जाने हो। L5मा गएर ट्याक्क लाएर घर घर भात पकाएर बङ्गुरको मासु र भात खाएर होइन, फेरि रेस्ट गरेर भोलि बिहान सुबह सुबह उठके फेरि जाना है फेरि घर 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 घर। यस्तो छ यहाँ। बुढी माउ पनि यहाँ मक्खै छन् आज। यहाँ पुरै हाम्रो टुरिस्ट गाइड हो हाम्रो, फेरि के अरे टुरिस्ट गाइड, गाइडर, हामीलाई गाइड गर्ने हेमा म्याडम हुनुहुन्छ, हेमा म्याडम हुनुहुन्छ भन्न चाहन्छु।
पैसा चाहियो पैसा, तलब चाहियो।
ल त्यही है त, ल बाँकी भिडियो चाहिँ तपाईँहरूले हेर्नु होला। यही हो,
अन्तिमसम्म हेर्नु,
अन्तिमसम्म हेर्नु होला, खतरा हुनेवाला छ।
के कस्तो लाग्छ सल्लाह सुझाव दिनु।
ल हाम्रो टोलीहरू चाहिँ अब फर्किने हो र अब यताको बसाइसक्यो। ल हामी चाहिँ फर्किसक्यौँ है त, हाम्रो बसाइसकियो बार्सिलोनाको।